तपाईँ पुर्खौली सम्पत्ति छ अथवा केही छ त्यो
त्यस्तो केही पनि छैन सर, मेरो सबै सिद्धि छ। मैले हजुरलाई बिहान नै भने
कसरी सिद्धियो त्यो? होला त केही त थियो होला।
श्रीमतीले दिएको पास गरेर उसले घर जग्गा अर्कै ठाउँ किन्छ भनेर लगानी गर्छ भनेर सिद्ध्याएर ऊ आज कता भोलि कता त्यो जग्गा दलाली गर्ने भन्छ, त्यो पनि केही थाहा छैन सर, कता के गर्छ आफ्नो हिसाबमा चलायो।
जस्तो तपाईँ अब प्रहरीमा जागिर खाएको मान्छे, प्रहरी जस्तो मान्छे आज यस्तो स्थितिमा आइरहँदा कस्तो लाग्छ?
एकदम मरेको जुन लाग्छ सर, आफू बिखाएर मरौँ कि कुनै ज्यान मारेर बरु जेलै गए यस्तो कैद हुन्थेन। यस्तो एउटा सुधारको पर्केमा अगाडि बसेको मान्छे 6 महिनाको एउटा टिकमा थियो। मैले त उहाँहरूलाई रिक्वेस्ट पनि गरेको, मेरो आर्थिक स्थिति यस्तो छ, घरको काम गरी खाउँ भन्दा पनि उहाँहरूले चाहिँ मलाई त्यो परिवारको देखाएर एउटा विश्वास गर्न सक्नु भएन काममा। यो जब पनि पाएको थिएँ।
जस्तो अब तपाईँ श्रीमतीलाई के भन्न चाहनुहुन्छ तपाईँ?
अब मेरो श्रीमतीलाई त्यो हो, अब छिटै सम्पर्कमा आएर होइन मेरो समस्या के हो सत्य कुरा आफ्नो पनि राख, मैले मात्रै भनेर हुँदैन। आज मैले यो सञ्चार माध्यम भनिरहेको छु। सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरू, म जस्तो एउटा सहकारी जागिर खाएको मान्छे होइन, आज एउटा श्रीमतीलाई विश्वास गरेर यस्तो विश्वासघात भयो, एउटा सुधार केन्द्रमा बसेँ। यहाँ पनि अहिले मैले एउटा विश्वास गरेर काम गर्ने वातावरण पाइनँ। त्यही दाल भात खाएँ, सुतेँ, त्यो मोबाइल 1-2 घन्टा चलायो, त्योभन्दा अरू काम केही पनि भएन सर मेरो। म चाहिँ एउटा सभ्य नेपाली नागरिक भएर एउटा केही काम गरेर चाहिँ एउटा नेपाली समाजलाई अगाडि बढाउन चाहन्छु। आफ्नो जस्तो जिन्दगी अरू दाजुभाइ दिदीबहिनीहरूको नहोस् भन्न चाहन्छु। कहाँ हो, कता यता कहिले आउने हो त? अब स्पिकर मोबाइल काटिसक्यो, काटिसक्यो।
ठ्याक्कै तपाईँ भन्नुहोस् कि कहिले आउनुहुन्छ ठ्याक्कै?
सर म बुधबारसम्म आइपुग्छु क्या काठमाडौँ।
काठमाडौँ मात्रै आउने हो कि तपाईँ लिन आउने कि? अहिलेसम्म तपाईँ एकचोटि नै आउनु भएको छैन, यहाँ फोनमा मात्रै कुरा गर्नुहुन्छ र एकचोटि आउनु भएको छैन। उहाँको गुनासो मेरो फ्यामिली आएदेखि मलाई ढुक्क हुन्थ्यो।
ए हुन्छ सर, हुन्छ, मैले निकाल्ने नै हो भनेर सल्लाह गरेको छु।
ल ल उहाँसँग बोल्नुहोस् त।
हेलो,
हजुर।
अनि आउँछु भनेर त यस्तो 4 वर्ष बितिसक्यो, आउने कहिले? यहीँ काठमाडौँ आएर नि छुट्टा जाने नभेट्ने। अनि त्यही भएर मैले आज मिडिया सरहरूलाई बोलाएको यहाँ उ गरेर। अनि के गर्ने, म त आपत परेँ, म त काम गरेर खानुपर्ने, श्रीमती भोलि आउँछु पर्सि आउँछु भनेर आउँदा आउँदैन, मेरो घर जग्गा पनि छैन, सबै सिद्धि सर, के गर्ने, मलाई विकल्प दिनु भनेर मैले बोलाएको आज।
राखौँ ल।
ए भयो, राम रिसाएर राखिदियो, भयो राखिदियो। ल तपाईँसँग कुरा गर्ने त्यो लाटे।
होइन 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 भाउजू, होइन, मैले तपाईँलाई यहाँ आउनु भनेको हो क्या भाउजू। यहाँ सुन्नु न, तपाईँलाई मैले यहाँ आउनु भनेको हो। खै तपाईँ भोलि आउँछु पर्सि आउँछु भन्दै हुनुहुन्छ, खै त? होइन, तपाईँको समस्या एक महिना पो हुन्छ, 2 महिना पो हुन्छ। यहाँ सुन्नु न, यसरी बसाउनु त समस्या हुँदैन नि भाउजू। यहाँ सुन्नु न, तपाईँको समस्या यसरी बसाउनु त हुँदैन नि भाउजू। ल म काटिहाल्छु, आफ्नो कुरा राख्नै पाउँदैन कि।
तपाईँको शुभ नाम बताउनुहोस् त।
मेरो शुभ नाम घनश्याम बस्नेत, घर चाहिँ सिमरा, जितपुर सिमरा उप महानगरपालिका, वार्ड नम्बर 3 रामवन। मेरो बुवाको नाम खडकबहादुर बस्नेत, माता श्री नरमाया बस्नेत। म चाहिँ 2039 साल 10/27 मेरो जन्म। म 2059 8/22 गते चाहिँ सशस्त्र प्रहरी बलमा भर्ना भएको थिएँ। भर्ना 2063 3/10 जागिर छोडेर विदेश मलेसियातिर गएको थिएँ। मलेसिया 9 वर्ष जति बसेको थिएँ। कार्य त्यहाँबाट आफ्नो श्रीमती इन्दिरा बस्नेतको नाममा चाहिँ आफ्नो भएको घर जग्गा जमिन त्यहाँको एमबिसीबाट पास गरेर पठाएको थिएँ। फेरि 2075 साल 5 महिना 6 गते नेपाल फर्केर त्यही घरको घर चाहिँ हिसाब गर्दा धन सम्पत्ति खोज तलास गर्दा श्रीमतीसँग अलिकति लफडा भयो। त्यसमा अलिकति रक्सी नसा सेवन गर्न पुगेँ। नसा सेवन त्यसपछि यसो काठमाडौँ आएँ पासपोर्ट बनाउन कतर जाने भनेर। अनि त्यसपछि मलाई यहाँ सुधार केन्द्रमा एक्कासी कन्ट्याक्ट गरेर चाहिँ मलाई केही थाहा पत्ता नगई 4जना मान्छे गएर उठाएर लिएर आएको बल्खुबाट। त्यो 6 महिनाको लागि भनेर राखेको ठाउँमा बारम्बार कन्ट्याक्ट गर्दा पनि भोलि आउँछु पर्सि आउँछु भनेर श्रीमती चाहिँ आउँदै नआएको। अनि उहाँहरूलाई नि सब कुरो जानकारी गर्दा उहाँहरूले पनि कन्ट्याक्ट चाहिँ गरेर भोलि आउँछु पर्सि। अनि मैले उहाँहरूलाई भने, सर मेरो यस्तो समस्या, म एउटा काम गरी खान पाउनु पर्ने, एउटा के अरे मानव अधिकारको हनन नहुने तालले एउटा कस्तो हुनुहुन्छ त्यो गरेको काम गरी खान पाउँ। उहाँहरूले भन्दा तपाईँको फ्यामिलीमा नआइकन हामीले कसरी गर्ने भन्ने कुराहरू गर्नुभयो। म अस्ति र त्यसरी मेरो आमा पनि बित्नुभयो अस्ति कार्तिक 20 गते। मैले उहाँलाई भनेको 2 दिन छुट्टी पाउँछ भने जान सक्छु दाइ भन्दाखेरि तपाईँको फ्यामिलीले कसरी कल गरेर होइन, कस्तो तरिकाले छोड्ने, हाम्रो पनि एउटा जिम्मेवारी हुन्छ भन्ने कुराहरू त्यस्तै गर्नुभयो सर। मेरो भन्ने यति नै हो सर।
तपाईँलाई यहाँ टर्चर सोचर के त्यस्तो केही छ?
टर्चर त्यस्तो केही छैन सर, नभएको कुरा जान पाइएन, बाहिर आफ्नो काम गरेर खान पाइएन, अरू त बस्न चाहिँ आफ्नो निर्धक्कले बसेको छु।
जस्तो आमा मर्दा पनि यहाँ रिक्वेस्ट गर्दा उहाँले के भन्नुभएको थियो?
उहाँले के भन्नुभयो भने आफ्नो घरको परिवार दाजुभाइहरूले एकचोटि त मलाई कल गरे भए म जान दिन्थेँ, तपाईँलाई 181 कसरी छोड्ने र हाम्रो पनि एउटा केही जिम्मेवारी हो संस्थाको भन्ने कुराहरू गर्नुभयो।
तपाईँ के चाहनुहुन्छ तपाईँ चाहिँ अब?
म चाहिँ अब एउटा राम्रो मान्छे आफ्नो एउटा गरिखाएर यहाँबाट 3-4 वर्ष भयो बसेको छ भने सर, अब सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूको एउटा सहयोग लिएर यहाँहरूको तिर्नुपर्ने पैसाहरू तिरेर आफ्नो गएर बाहिर केही काम गरेर खान पाए हुन्थ्यो भन्ने चाहन्छु।
जस्तो अहिले चाहिँ तपाईँ जान चाहन्छु भन्दा भन्दै उहाँले नछोड्ने कारण चाहिँ के? अब तपाईँको यहाँ के पैसा तिर्नु छ कि अथवा के?
जब पैसा मैले 3,70,000 60,000को छ अहिले हिसाब हेर्दा थाहा हुन्छ होइन सर, त्यही पैसै कारणले रोकेँ म। मेन मेरो समस्या त्यही हो सर। फ्यामिली कन्ट्याक्ट गर्दा नआउने, आर्थिक स्थिति कमजोर, घर जग्गा बेचेर सिधै आज कहाँ कता हो ठेगानै छैन, कहिले काठमाडौँ कहिले हेटौँडा कहिले नारायणगढ भन्छ, कन्ट्याक्ट गर्दा होइन सर। त्यही भएर चाहिँ मैले त्यो
जस्तो तपाईँको अरू अरू फ्यामिलीमा अरू चाहिँ बच्चाहरू उहाँहरूसँग कन्ट्याक्ट हुन्छ कि हुँदैन तपाईँको?
बच्चाहरूसँग हिजो आज 10-15 दिन भयो लगातार कन्ट्याक्टमै भएछ। भोलिपल्ट त बच्चाले त के गर्नु सर, एउटा 16 वर्ष पुग्छ, मामाहरू पढ्छ, छोरी बिहे गरेर अर्को घरमा गएको छ, उसलाई पनि त्यस्तै त होइन, अर्को टर्चरमा उ गर्नुपर्छ।
अन्त तपाईँलाई अहिलेसम्म परिवार भेट्न आएको छैन?
कोही पनि आएन सर। एकचोटि छोरी आएको थियो पुस 1 गते, त्योभन्दा यहाँ बसेको अहिले 40 महिना पुरा भएछ।
यहाँ बसेको कति भयो तपाईँ? 40 महिना भयो।
हजुर,
तपाईँ घर जान चाहनुहुन्छ?
घर जान चाहन्छु, एउटा कुनै काम गरेर उहाँको पैसा पनि तिर्नु पऱ्यो नि त मैले।
मिथिला नेपाल टेलिभिजन, सबैको लागि सधैँको लागि।